ल शुभ यात्रा छ, हजुरको यात्रा शुभ रहोस्। के चाहिँ हुन केही हुन्न, ठाडो भयो।
Welcome to Karnali Hamlet, the voice of our hills, our rivers and our hearts. Karnali Hamlet, कर्णालीको आवाज हो। कर्णाली ह्यामलेट, कर्णालीको आवाज हो।
कर्णाली ह्यामलेट।
जहाँ हिमाल बोल्छ, नदी गुनगुनाउँछ र गाउँको धुलोमा लुकेका बिम्बहरू जाग्दछन्। स्वागत छ हाम्रो आफ्नै कर्णाली संसारमा, कर्णाली ह्यामलेट। प्रस्तुत गर्दैछु म बग्गर सङ्गम। आजको भिडियो कर्णाली प्रदेशको राजधानी सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरबाट सुरु भएर दैलेखसम्मको यात्राभरिको सम्पूर्ण दृश्य रहेको छ। यात्राका सुन्दर सिनारीहरू हेर्दै जानुहोला।
ल शुभ यात्रा।
मन परे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। कर्णाली ह्यामलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिचेर हामीसँगै जोडिनुहोला। लौ त जाउँ सुर्खेतबाट सुरु भएको यात्रा दैलेखसम्मको लागि। हामी पदमपुर अनि नेवारे त्यसपछि लिएर कालिन्चोक हुँदै हामी माथि यो चाहिँ कपासेको गेट हामी बाटो भएर अगाडि बढ्दैछौँ। कपासेबाट अगाडि भएर बढ्दैछौँ। आर्मी क्याम्प माथि छ भनेपछि हामी यसरी मोडबाट अगाडि बढिरहेका अवस्था छ, बढिरहेको अवस्था छ। तल चाहिँ हामी सुर्खेत छोडिसकेका छौँ। अब हामी जङ्गलतिर प्रवेश गर्दैछौँ। जङ्गलको बाटो भएर हामी सिधै माथि गोठी काँडा पुग्ने हाम्रो बाटोले तय गर्नेछ। हामी यसरी सुर्खेत जिल्लाको दृश्यहरू हेर्दै अब हामी यो आर्मी क्याम्पबाट भित्र भएर यो जङ्गलै जङ्गलको बाटो भएर माथि दैलेखसम्मको यात्रा तय गर्नेछौँ। कपासेबाट हामी माथि चढ्दै जाँदा विभिन्न भिन्न भिन्न खालका घुम्तीहरू देखा पर्दछन्। घुम्ती नै घुम्ती भएर हामी माथि उकालिँदै जान्छौँ अनि सल्लेघारी हुँदै कहिले वन जङ्गलको फरक दृश्यहरू अवलोकन गर्दै अघि बढ्छौँ अनि छेडा भन्ने ठाउँमा पुग्दछौँ। छेडा चाहिँ गोठी काँडाको एउटा गलछेडो पनि हो र त्यहाँबाट त्यहाँको दृश्य हामी गोठी काँडाको दृश्यहरू अवलोकन गर्दै अघि बढिरहेका छौँ। पारिपट्टि देखिने त्यो दृश्य भनेको गोठी काँडाको हो। हामी सरासर अघि बढ्दैछौँ। यो चाहिँ दैलेखतिरको यात्रामा हामी यसरी अगाडि बढिरहेको दृश्य हामीले देखाइरहेका छौँ। सुन्दर दृश्यहरू देखिन्छन् यताउता बाटोको किनाराहरूमा पारिपट्टि गाउँहरू, केही न केही गाउँहरू देखिन्छन्।
आहै भन्न लायक पारिपट्टिको सुन्दर गाउँ देखिएको छ। यतिखेर तल बारीहरू, हरिया बारीहरू देखिन्छन् अनि जङ्गलसँगै रहेका यी गाउँहरू एकदम सुन्दर सुन्दर लाग्दछन्। र हामीले वरपरका रुख बुट्यानहरू देखिरहेका छौँ, जङ्गल देखिरहेका छौँ। र यतिखेर भने चाहिँ हामी एउटा होमस्टे, गाउँको स्टे देखिरहेका छौँ हैन।
स्टे होटल भ्याली भ्यूतिर जाने
ग्रामीण परिदृश्यमा यो दृश्य एकदम आकर्षक रहेको छ।
केही मोडहरू भित्ता पहाडको भएर अगाडि बढ्दैछ।
अनि यहाँ चाहिँ भित्तामा, पहाडको भित्तामा चाहिँ बाटो देखिरहेको छ र यहाँ चाहिँ यो गाई बस्तुहरू, बाख्राहरूलाई हामीले देखिराखेका छौँ। यो सुन्दर दृश्य हामीले अवलोकन गरिरहेका छौँ।
यो चाहिँ अगाडि एकदम पहाडको भित्ता बाटो भएर गएको घुम्ती नै घुम्ती भयो बाटो यस्तो छैन। बिस्तारै प्रायः भ्युजहरू अब बिस्तारै बिस्तारै खुल्दैछ दृश्य। बादलले अलिकति धुम्को हटाइसकेका छन्, अलिकति वरपरको केही दृश्यहरू देखिन्छ। सुन्दर सुन्दर एकदम आकाश देखिएको छ, गाउँहरू देखिन्छ वरपर त्यहाँको र त्यहाँको चहलपहलहरू पनि केही न केही देखिन्छ। र हामी अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ बाँसे, यहाँ गुराँसहरू, काफलका बुट्टाहरू, रुखहरू यहाँ देख्न सकिन्छ वरपर। एकदम सुर्खेतको एकदम माथि लेक भन्ने पनि हुन्छ र यहाँ चाहिँ यहाँको हावा पनि एकदम स्वास्थ्यवर्धक खालको हावा पनि यहाँ चाहिँ पाइन्छ। यो माथिल्लो डाँडाहरूले गर्दा सुर्खेतबाट माथि यहाँको अवस्था छ। वरपर पारिपट्टि एउटा ठुलो होटल छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्ने र अनि उहाँहरूलाई सुविधा पनि प्रदान गर्ने हेतुले यसरी बनाएका छन्। लादेमा हामी पुग्यौँ यतिखेर।
यतिखेर भने हामी लादेमा प्रवेश गरिसकेको अवस्था हो। लादेका केही घरहरू हामी देखिरहेका छौँ र सडक किनाराका वरपरका दृश्यहरू पनि देखिँदै गएका छन्। हामीले यहाँबाट पारिपट्टिका गाउँहरू हेर्न खोजेको अवस्थामा बादलका घुम्टोले छेकेको देखिन्छ भनेपछि यहाँनिर चाहिँ लादेको हल्का सानो बजार देखिन्छ। यहाँ चाहिँ यो दृश्य एकदम मनमोहक आकर्षक खालको देखिन्छ। अनि हामी अगाडि बढ्दै बढ्दै जाँदा पहाडतिर हामी ठुक्किँदै जाँदाखेरि यस्तो दृश्यहरू कृषिमा संलग्न रहेका कृषकका घरहरू देखिरहेका छौँ अनि उपजहरू पनि देखिरहेका छौँ। फुलबारी एकदम आनन्दको दृश्यहरू हामी देखिरहेका छौँ। अनि यसरी अगाडि बढ्दै जाँदा कतिपय घुम्तीहरू, मोडहरू पार गर्दै हामी अघि बढिरहेका छौँ। सुन्दर दृश्य, आकर्षक दृश्य, मनमोहक दृश्यहरू हामी अवलोकन गर्दै भिडियो हेर्दै जाँदा तपाईलाई कस्तो अनुभव भएको छ? हामी चाहिँ एकदम सुन्दर सुन्दर दृश्यहरू देखाइरहेका छौँ। हामी पहाडको भित्तामा हामी हिँडिरहेको अवस्था छ। हामी गाडीमा हामीले त्यो बाटो पार गर्दैछौँ। यो चाहिँ यो माथि सुर्खेतभन्दा माथि टाकुरामा रहेको एउटा बाटो हो, जुन बाटो एकदम भिरालो जमिनमा बनाएको बाटो हो, भिरमा बनाएको बाटो हामी पार गर्दैछौँ। यो लादेको माथिको दृश्य हो। अहिले भने हामी सुन्दर बाँसको घारी हुँदै बाँसका रुखहरू पार गर्दै अघि बढिरहेका छौँ।
यो बजार चाहिँ रातानाङ्ना बजार हो भनेपछि यहाँनिर चाहिँ बजार चाहिँ दुई बजारबाट दुईतिर गएको बाटो भेटिन्छ। हामी जाने बाटो चाहिँ दैलेख सदरमुकामतिरको हुँदै जाने हो भनेपछि अर्को बाटो भनेको यो चाहिँ धरमपोखरा भएर जाजरकोटतिर निस्किने बाटो हो। यहाँनिर चाहिँ यो रातानाङ्ना बजारमा एकदम तरकारी खेती पर्याप्त हुने देखिन्छ। अब हामी चाहिँ जङ्गलको बाटो हुँदै अघि बढ्दैछौँ। यहाँनिर सुन्दर दृश्यहरू अगाडि देखिँदैछ। टाढा टाढाका दृश्यहरू देख्न त हामीले सकिरहेका छैनौँ, कुहिरो लागिरहेको अवस्था छ। अब हाम्रो प्रवेश चाहिँ अगाडि हुँदैछ। हामी जङ्गलको एकदम पुराना रुखहरू, ठुला बुढा रुखहरू हामी देखिरहेका छौँ भनेपछि पुराना रुखहरू यस्तो सुन्दर दृश्य देखाइरहेको छ। यसले एकदम आनन्दको घुम्तीहरू पार गर्दैछौँ हामी। बाँसका रुखहरू छन् भनेपछि यो चाहिँ गेट देखिँदैछ रानी मत्ता। सायद यो रानी मत्ता नाम कसरी राख्यो त्यो त हामीलाई थाहा छैन, तर रानीले मन पराएर रानी मन्ताबाट रानी मत्ता भएको हुनसक्छ भन्ने कुरा चाहिँ हामी आशंका आकलन गर्न सक्छौँ। यहाँको सुन्दर दृश्य, रानी मत्ताको सुन्दर दृश्यहरू, यहाँको फाटिलो ठाउँहरू, यहाँको चाहिँ वरपरका दृश्यहरू आनन्दको छन्। यहाँको बस्तीहरू यहाँनिर देखिँदैछ। यसरी हामी अगाडि बढ्दैछौँ। बजार बनिसकेको छ, वरपरका घरहरू त्यहाँ व्यापारिक दृष्टिकोणले बनाएका पनि छन्। अलि अगाडि बढिन्छ र फेरि अर्को चाहिँ बजारको दृश्य हामी देखिरहेका छौँ। अब चाहिँ अलि बढी बजार अलि भिडभाड भएको देखिन्छ। यहाँ चाहिँ स्टे देखिएको छ, होमस्टे बनाएको छ। त्यहाँ बाह्य पर्यटक तथा आन्तरिक पर्यटकहरूलाई खिच्नको लागि बनाएका यी होमस्टे बसाइ बास सुविधायुक्त बनाएर उहाँहरूलाई सुविधा दिनको लागि बनाएका छन्। यसरी हामी अगाडि बढ्दैछौँ। रानी मत्ताको माथिको दृश्यहरू हामी अवलोकन गरिरहेका छौँ। यता अगाडि बढ्दैछौँ। अब हामी चाहिँ गुराँसेतिर प्रवेश गर्दैछौँ। गुराँसे बजार तिर यहाँ ठुल्ठुला घरहरू बनाएका छन्। यो बजार देखिँदैछ। बजारको अब सुरुवातको यो बजार छ। अलि पर गयो भने चाहिँ हामी गुराँसे बजार पुग्नेछौँ। अब डाँडा काँडामा सुन्दर घरहरू पनि बनाएका छन्। अब आधुनिक स्तरका घरहरू पनि, पुराना घरहरू पनि देखिन्छन्। यो ठुलो घर देखिँदैछ यहाँनिर। यो चाहिँ हामीले देखेका छौँ। यहाँ चाहिँ पार्क बनाएको छ सुन्दर। यो पनि होमस्टे जस्तै नै हो, होमस्टे हो। हामी अगाडि देखिरहेका छौँ पारिपट्टि गुराँसे बजार का दृश्यहरू हामी प्रवेश गर्दैछौँ। अगाडि अगाडि बढ्दै बढ्दै जाँदाखेरि आनन्दको सुन्दर दृश्य अवलोकन गर्दै जान्छौँ, गइराखेका छौँ। अब हामी केही क्षणमा हाम्रो प्रवेश चाहिँ पुरानो बजार गुराँसे बजारमा हुँदैछ। हामी चाहिँ माथि एउटा मन्दिर देखिरहेछौँ। त्यो मन्दिर जुन मन्दिर चाहिँ हामी कटेर अगाडि गइरहेछौँ। हामी ओह्रालो झर्दैछौँ। अब ओह्रालो हामी झर्दैछौँ। अब यो साइनबोर्डमा देखाएको छ गाई बान्न। गाई बान्नका केही दृश्यहरू हामी देखिरहेछौँ। सानो सानो घरहरू यहाँनिर देखिन्छ गाई बान्नमा। यहाँ चाहिँ कुनै बेला गाईहरू बाँधेर राखेको दृश्य देखिसकेपछि गाई बान्न नाम राखेको हुनसक्छ। गाईहरू बान्ने गरिन्थ्यो होला सायद जङ्गलमा, पछि पछि यहाँ बस्ती बसालिएको हुनसक्छ सायद। यो अनौठो नामहरू हामी देखि पनि राखेका छौँ। पहाडको भित्तामा रहेको यो गल्छेडोबाट हामी अगाडि बढ्छौँ। आनन्दको दृश्य, सुन्दर दृश्यहरू हामी यहाँबाट पारितिरको अवलोकन गर्दै जान्छौँ। अनि हामी अब केही क्षणमै हामी चाहिँ जङ्गलतिर प्रवेश गर्दै जानेछौँ। जङ्गलको बाटो भएर वरपर कुनै पनि घरहरू देख्ने छैनौँ। हामी पहाडको भित्ता भएर जङ्गलै जङ्गल भएर हामी अघि बढ्छौँ र जहाँ चाहिँ सुन्दर दृश्यहरू देख्न भने हामीलाई हामी सक्नेछौँ। अब हामी चाहिँ अब केही घरहरू भएको दृश्यहरू हामी देखिरहेका छौँ। पर चाहिँ अलि तोरी फुलेर पहेँलपुर भएको देख्न सकिन्छ। केही घरहरू छन्, ती सायद व्यापारी परियोजनाहरूले बनाएका छन्। अनि हामी अगाडि बढिरहेको यस स्थितिमा केही व्यापारी परियोजनाको लागि बनाएका यी टहराहरू दृश्यमा देखिरहेका छौँ। गाई बस्तुहरू, बाख्राहरू यहाँनिर देखिरहेको छन्। केही घरहरू फेरि पनि देखिरहेका छन्। वरपर बादलले पारी डाँडामा बादल चाहिँ फन्का मारिरहेको छ। अलि पर साइनबोर्डमा देखिँदैछ घोडाबास भनेर। सायद यो घोडाबास नाम पनि ऐतिहासिक नै हुन सक्छ। यसको खोजीनीति गर्न त सकिएको छैन, हामीले सोधखोज पनि गरेनौँ। र बजार देखिँदैछ घोडाबास भनेर। यहाँ चाहिँ कुनै बेला घोडाको बास गरिसकेपछि यसको नाम चाहिँ घोडाबास रहेको हुन सक्छ भनेर हामी आकलन गर्न सक्छौँ। आज चाहिँ यो ठुलो बजार रहेको छ घोडाबास। यसपछि तलतिर जाँदै गर्दाखेरि ताल पोखरी पनि भेटिनेछ। सुन्दर दृश्य, आहा कति सुन्दर दृश्य है, एकदम तोरी फुलेर पहेँलपुर भएको दृश्य देखिसकेपछि हामी अगाडि बढ्दैछौँ र पारिपट्टिका गाउँहरू देखिँदैछन्। धेरै टाढासम्मका गाउँ बस्तीहरू पनि यो डाँडाबाट देख्न सकिन्छ घोडाबासबाट। सुन्दर दृश्य, आनन्दको दृश्य, एकदम बाटोभरि एकदम रमाइला गाउँहरू बस्तीहरू देख्दै हामी अघि बढिरहेका छौँ। नयाँ किसिमका पेन्टिङ गरेका घरहरू पनि देखिँदैछन्। अघि बढिसकेपछि हामी चाहिँ ताल पोखरी, सायद यो हुनसक्छ है, यो ताल पुरै वरिपरि ताल बनाएको छ। ताल पोखरी नाम कसरी रह्यो, यो पोखरीबाट रहेको हुनसक्छ भनेर हामी भन्न सक्छौँ। अब भने हामी यो घुम्ती मोडहरू पार गर्दै गर्दै ओह्रालिँदैछौँ। हाम्रो ओह्रालाई अब हाम्रो दैलेखको डुङ्गेश्वरसम्म नपुगुन्जेलसम्म यस्तै ओह्रालो बाटो कटेर हामी जानुपर्नेछ। सायद यो चिसापानीको मोड हो। हामी चिसापानीको मोडबाट अगाडि बढ्दैछौँ र तलतिर एउटा खोला देखिँदैछ।
ढुङ्गेश्वर खोला होला सायद। अनि त्योबाट हामी अगाडि बढ्दैछौँ। माथि भित्तामा बनाइएको बाटो पार गर्दै गर्दै यहाँबाट देखिन्छ पारितिरका सुन्दर पहेँलपुर धानहरूको खेतहरू हामी हेर्दै हेर्दै अघि बढिरहेका छौँ। पारितिर गाउँ आनन्दको दृश्य हामी देखिरहेका छौँ। सुन्दर दृश्य, मनोरम, एकदम आकर्षक दृश्य देखिरहेका छौँ। र ढुङ्गेश्वर बजार पनि यहाँबाट अलिअलि हल्का देखिँदैछ पर पर। अब हामी नजिक नजिक पुग्दैछौँ ढुङ्गेश्वर बजार र त्यसको फाटिलो जग्गाहरू, त्यहाँ जमिनहरू देखिँदैछ यहाँबाट। एकदम आनन्दको दृश्य, मन छुने दृश्य। अब हामी अगाडि बजार प्रवेश गरिसकेका छौँ यहाँनिरबाट। यहाँ चाहिँ आनन्दको दृश्य यहाँबाट पछाडि फर्केर हेर्दाखेरि पनि यस्तो देखिन्छ र अगाडि दृश्य। अब पुल लाग्नेछ यहाँ केही समयपछि। यहाँ हामी पुल प्रवेश गरिसकेका छौँ पारिपट्टिको बजार भेट्नको लागि। हामीले पुल क्रस गर्न लागिसकेका छौँ। अब बजार प्रवेश गर्दैछौँ। मेन बजार चाहिँ यता छ। यसरी यसलाई तोरणहरू टाँगेर एकदम सुन्दर बनाएको छ बजारलाई। यो चाहिँ ढुङ्गेश्वर बजार, माथिल्लो ढुङ्गेश्वर भनेर। आहाहा, सुन्दर दृश्य पारिपट्टि देखिँदैछ पहेँलपुर धानका गराहरू। अनि हामी अघि हुइकिँदै बढिरहेको अवस्थामा हामी चुप्रा पुगिसकेका छौँ। चुप्राको यो दृश्य हाम्रो टाइम ल्याप्समा जाँदाखेरि एकदम छिटो छिटो भएको छ भिडियो चाहिँ। अब हामी अघि बढिरहेका छौँ। अब हामी दैलेखतिरको बाटो माथि पुगिसकेका छौँ। यतिखेर हामी दैलेख बजारमा पुगिसकेको अवस्था छ। छोटो भिडियो क्लिप्सबाट हामी अघि बढिसकेका छौँ र दैलेखमा पुगिसकेका छौँ। आजको भिडियो सुर्खेतदेखि सुरु भएर दैलेखसम्म पुगेको सुन्दर यात्राका दृश्यावलीहरू राख्यौँ। पक्कै पनि हजुरहरूलाई आनन्द मिल्यो होला। भिडियो मन पराउनु भए लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि कर्णाली ह्यामलेट सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब पनि गर्नुहोला। यतिन्जेलसम्म भिडियोले साथ दिनुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजको भिडियोबाट बिदा लिन्छु है त। धन्यवाद। बगर सङ्गम कर्णाली ह्यामलेट, ग्रामीण क्षेत्रको सम्पूर्ण चित्र, भूगोल, इतिहास र प्रकृतिको। कर्णालीका कुरा खस भाषा, कर्णाली त्यो होइन यो हो। कर्णालीका गहाँ, कर्णालीका खर्क, कर्णालीको इतिहास अनि सम्पदाको कर्णाली ह्यामलेट।